तपाईँले बार बार चाहिँ किन त्यो यो एमाले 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 भनिराख्नुहुन्छ? मैले त लिन नामै ल्याएको छैन एमालेको। तपाईँ चाहिँ एमाले एमाले भने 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 गर्नुहुन्छ।
तर देशको शक्तिशाली पार्टी हो एमाले।
त्यो यो आजको छलफलको विषय किन पऱ्यो? छलफल त्यसो भनेदेखि त विषयवस्तु
तपाईँले जन्माएको पार्टी होइन, तपाईँले हुर्काएको पार्टी होइन एमाले।
यो मैले जन्माएको अहिले के अर्थ राख्छ? यही
तपाईँको रगत पसिना बगेको छ नेपाल कम्युनिस्ट पार्टी एमालेमा वामदेवजी।
त्यो पनि आजको विषय हुन सक्दैन। आजको विषय यति धेरै छन्, शिक्षक आन्दोलन बढेको छ है, एक थरी मान्छेले राजालाई ल्याएर चाहिँ पूर्व राजालाई ल्याएर यहाँ
होइन, यसबारे पनि कुरा गरौँ ल, ठ्याक्कै भनिदिनुहोस् ल। तपाईँ माधवकुमार नेपालको पार्टीमा कहिले जाँदै हुन्छ ठ्याक्कै?
भन्नुहोस् कहिले भनेर भन्ने टुङ्गो लागेको छैन। जहिले टुङ्गो लाग्छ।
तपाईँको अब चोइस भनेको, रोजाइ भनेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी हो।
एकीकृत समाजवादी पार्टीसित हाम्रो वार्ता चलिरहेको छ एकीकृत हुने सम्बन्धमा।